सिलगढी पारिजात संघको हाम्रा सम्पूर्ण पदाधिकारीहरूको पक्षमा आजको यो शुभ मुहुर्तमा हामी सर्वप्रथम विभिन्न यो च्यानलहरूमा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यो प्रेस सम्बोधनमा तपाईँहरू सबैलाई स्वागत जनाउँदै हामी यहाँ सिलगढी पारिजात संघका पदाधिकारीहरू भेला भएका छौँ। तपाईँहरूलाई थाहा छ, आज सिलगढी नगर निगमका महानागरिक माननीय मेयर साहेब गौतम देव महाशय उहाँको यहाँ आज पारिजातको मूर्तिको स्थानान्तरण विषय लिएर उहाँको स्थल निरीक्षण गर्न आउने उहाँको कार्यक्रम थियो र त्यो कार्यक्रम बिहानदेखि हामी यहाँ सम्पूर्ण पारिजातलाई माया गर्ने सिलगढीका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिहरू हामी यहाँ भेला भएका थियौँ र आदरणीय मेयर साहेबको उपस्थितिमा उहाँले आज स्थल निरीक्षण गरिसकेपछि यो 4 लेन 6 लेन प्रोजेक्टले यो पारिजातको मूर्तिलाई यहाँदेखि पछिबाट सार्नुपर्ने एकदम निश्चित भएको आज यहाँ हामीले मेयर साहेबकै मुखबाट र एनएच नेसनल हाइवे लगायत पिडब्ल्युडीका पदाधिकारीबाट हामीले थाहा पायौँ। र यो जुन चाहिँ मूर्तिको स्थानान्तरण छ, यो अहिले जहाँ पारिजातको मूर्ति तपाईँहरूले हेरिरहनु भएको छ, पछि देख्नुहुँदैछ, पारिजातको मूर्ति भएदेखि 80 फिट पछि यो पारिजातको 80 मिटर पछि यो पारिजातको मूर्तिलाई पुनर्स्थापना गर्नको निम्ति सिलगढी म्युनिसिपल कर्पोरेसनले उद्योग लिएको छ र यसको निम्ति हामी सम्पूर्ण पारिजातका सिलगढी पारिजात सङ्घ तथा पारिजात सालिग संरक्षण समिति, पारिजात सालिग स्थापना समिति सम्पूर्णको पक्षमा हामी सिलगढीका महानागरिक मेयर साहेबलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो यस वार्डकी पार्षदिका सुश्री शोभा सुब्बाको उहाँको प्रयासमा यस वर्षदेखि पारिजातको जन्म जयन्ती पनि 13 मार्चको दिन यहाँ कर्पोरेसनको तर्फबाट भव्यताको साथमा सम्पन्न गरिएको थियो। त्यो पनि एउटा ऐतिहासिक घटना थियो हामी सबैको निम्ति, सिलगढीवासीको निम्ति। र अब यो जुन चाहिँ मूर्तिको पुनर्स्थापनाको कुरा छ, अलिकति पछि सरेर 80 मिटर पछि सारेर जुन चाहिँ पारिजातको मूर्तिलाई फेरि पुनर्स्थापना गर्ने गरिनेछ, त्यसमा कर्पोरेसनले नेसनल हाइवे अथोरिटी तथा पिडब्ल्युडीको सहयोग लिएर यो मूर्तिलाई जस्ताको तस्तै ससम्मान त्यस ठाउँमा उभ्याइने आज जुन चाहिँ मेयरले घोषणा गर्नुभएको छ, त्यो एउटा स्वागतयोग्य घोषणा छ। र तपाईँहरूलाई थाहा छ, यसरी सिलगढीमा हाम्रा यस्ता विभूतिहरूको धेरैवटा मूर्तिहरू छ, धेरैवटा जङ्सनमा धेरैवटा ठाउँहरूमा यसरी मूर्तिहरू राखिएको छ। ती मूर्तिहरूको संरक्षण, सम्वर्धन र यसरी स्थानीय प्रशासनले गरिदिँदाखेरि हामीलाई ढुक्क हुन्छ र पारिजातको मूर्तिको संरक्षण पनि यस वर्षदेखि अब यसरी नगर निगमले गर्ने जुन चाहिँ अठोट गर्नुभएको छ, यसको निम्ति हामी सबैको पक्षमा हामी कर्पोरेसनलाई, माननीय मेयरलाई, कर्पोरेसनको टिमलाई, हाम्रो स्थानीय पार्षदिका शोभा सुब्बा महोदय सबैलाई हामी बधाई भन्न चाहन्छौँ। र पारिजात प्रेमी महानुभावहरू हाम्रो सिलगढी छोडेर दार्जिलिङ, तराई, डुवर्स, पहाड, सिक्किमदेखि लिएर तपाईँहरूलाई थाहा छ काठमाडौँमा पारिजात स्मृति केन्द्र छ। पारिजातका भक्तहरू नेपालभरि छरेर बसेका छन्, देश विदेशमा पनि छन्। उहाँहरूले सिलगढीको छातीमा यसरी पारिजातको मूर्ति स्थापना भएको एउटा विशाल कद मूर्ति जुन चाहिँ यहाँनिर हामीले खडा गरेका थियौँ। तपाईँहरूलाई थाहा छ 2006मा 26 फरवरीको दिन हामीले सिलगढी पारिजात सङ्घको पहलमा पारिजात सालिग स्थापना समितिको आयोजनामा जब हामीले यो मूर्ति स्थापना गऱ्यौँ, त्यसै दिनदेखि नै विश्वले पारिजातलाई सिलगढीमा यसरी विशाल मूर्तिको रूपमा उभिएको उहाँहरूले हेरिरहनु भएको छ। र पारिजातले जुन चाहिँ मार्गदर्शन देखाउनु भएको छ, साहित्य रचना गर्नुभएको छ, साहित्यले जुन चाहिँ समाज परिवर्तनको सपनालाई उहाँले जुन चाहिँ अगाडि लिएर आउनुभएको छ, त्यसलाई आजका हाम्रा साहित्यिक मानवहरूले, भाषाप्रेमी, साहित्यप्रेमी मानवहरूले अध्ययन गरेर आफूलाई निखार्ने, अझै आफूलाई समाजको निम्ति केही गर्ने उहाँहरूले जुन चाहिँ कार्य गरिरहनु भएको छ, यो यथावत रहनेछ। र सिलगढीमा यसरी पारिजातको शालिगलाई केही पछिल्तिर सरकारी विभागले सारिदिँदाखेरि हामी सम्पूर्ण पारिजातका भक्तहरू, पारिजातलाई माया गर्ने हामी सबैजना हामी आज खुसी भएका छौँ भन्दै फेरि एकपल्ट हामी कर्पोरेसनलाई, हाम्रो स्थानीय पार्षदलाई अथवा मेयर साहेबलाई हामी मुरी मुरी धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।